छोरीले र आमाले छोडेर गइदिए।
ए
यसरी।
सबैलाई नमस्कार। म मेघमान श्रेष्ठ, मानवसेवा आश्रम पाेखरा शाखा उद्धार तथा पारिवारिक पुनर्मिलन उपसमितिको संयोजक। आज हामी यहाँ जानकारी प्राप्त भएको छ पोखरा वडा नम्बर 1 बगरको यो शान्तिटाेल सेती नदीको तिरमा छ, गाईघाट भन्ने ठाउँभित्र एउटा शान्तिटाेल रहेछ। शान्तिटाेलमा एकजना बुबा अल्पत्र अवस्थामा हुनुहुन्छ, उहाँको कोही पनि छैन भनेर हामीले जानकारी पाएका थियौँ र अहिले उहाँलाई उद्धारको लागि यहाँको टोलको सरहरूले सबैजनाले जानकारी गराउनु भयो र हामी अहिले उद्धारको लागि आएका छौँ। म यो दृश्यलाई तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। नमस्कार।
नमस्ते।
हजुरले हामीलाई जानकारी गराउनु भयो, फोन गर्नुभयो, हामी आइपुगेका छौँ उद्धारको लागि होइन।
हजुर सर,
उहाँको बारेमा एकचोटि उहाँलाई भेट्न जानुभन्दा अगाडि उहाँको बारेमा केही जानकारी गराइदिनुहुन्छ कि?
मैले उहाँलाई विगत 8-9 महिनादेखि यतै बस्दै आउनुभएको छ र उहाँले पहिला नै यो इन्डियन पेन्सन पनि पाउनुहुन्छ र उहाँको एकजना छोरी अपाङ्ग, जुन मानसिक रूपमा अपाङ्ग र एउटा सानो छोरी अपाङ्ग भएको कारणले र उसको श्रीमती पनि अत्यन्तै दयनीय, उसको चाहिँ सुस्वास्थ्य पनि एकदमै कमजोर अवस्था र त्यो उनको इन्डियन आर्मीको पेन्सनबाट उनीहरू तिनैजना परिवार बाँचिनु पर्ने हो।
हजुर हजुर हजुर
तर उनको छोरी अपाङ्ग, यो मानसिक रूपमा अपाङ्ग भएको कारणले गर्दाखेरि अस्ति भर्खर बाबुलाई चाहिँ पिट्ने, खाना नदिने, घरबाट निकाल्ने, यहाँको टोलको मान्छेहरूलाई पनि जथानाम गाली गर्ने, अपशब्द रप शब्दहरू प्रयोग गर्ने गरिरहने र अहिले चाहिँ अब त्यो घरमा बस्ने दिदीले पनि उनीहरूलाई धेरै महिनासम्म बिना भाडा नै उहाँले चाहिँ उसलाई बस्न दिनुभयो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ फेरि छानबिन आयोगहरू आइसकेपछि चाहिँ अर्काले बस्न दिस् भन्छ, यहाँको त बुझ्दैन। एउटा गरिबलाई सहयोग गरेको ठाउँमा चाहिँ समाजले नबुझिने भइसकेपछि उहाँले चाहिँ अब जान पर्ने होला नि पनि भन्ने भयो र प्लस उहाँको सुस्वास्थ्य हेर्ने मान्छे कोही पनि नभएको, अब खाना पकाएर दिने मान्छे र उहाँको स्याहार सुसार गर्ने मान्छे नै छैन।
हजुर हजुर हजुर
अहिले चाहिँ उसको श्रीमती र छोरी अलिक मेन्टल टाइपको छ र उहाँ चाहिँ ऊ फेसन सेसनमा भुल्ने, घरमा चाहिँ बाउको पेन्सन आएको दबाई नगरिदिने, उपचार नगरिदिने, खाने पिउने रमाइलो गरेर हिँड्ने।
हजुर
अब एक दिनको चाहिँ दबाई मेडिकल काउन्सिल उसले दिए अनुसारको चाहिँ दबाई जो साइको मान्छेहरूले खाने, मानसिक अपाङ्गले खाने दबाई खाएर रलिएर पनि हिँड्ने र बेला बेलामा त्यस्तो खालको चाहिँ मानसिक अपाङ्ग चाहिँ अहिले यहाँ घर छोडेर हिँड्ने र त्यो बिचरा बुबा अहिले अल्पत्र हुनुहुन्छ,
हजुर हजुर। अनि उहाँ छोरी कहाँ जानुभयो, आमा छोरी कहाँ जानुभयो भन्ने थाहा छैन?
केही थाहा छैन। अस्ति भर्खरै यहाँ हामीले भन्दा भन्दै उसले चाहिँ हामीलाई पनि तथानाम बोलेर ट्र्याक्टरमा आफ्नो सामानहरू हालेर कता गयो के गर्यो केही थाहा छैन।
यहाँ टोलाहरूले रोक्नु भएन उहाँहरूलाई?
हामीले रोक्ने कोसिस गऱ्यौँ धेरैचोटि। यहाँको चाहिँ छिमेकीहरू सबैजनाले मिलेर, लेडिजहरूले हामीहरूले पनि मिलेर यस्तो नगर भन्दा उल्टै हामीसँगै उसको आमा र उसको चाहिँ छोरी चाहिँ गाली गरेर जेसुकै गर, मरे मर्छ बाँचे बाँच्छ भने जस्तो गरेर उहाँहरू जानुभयो।
हजुर
त्यसपछि त्यो बुवालाई चाहिँ त्यहाँको घर, त्यो घरको धनी लिएर हामीहरू सबै छर छिमेकीहरू मिलेर चियाहरू खुवाउने, खाजाहरू खुवाउने गरेर अलिअलि गरेर हेरिराखेका छौँ।
हजुर
तर चाहिँ उहाँलाई चाहिँ अब चाहिँ दयनीय अवस्थाको चाहिँ बुवालाई चाहिँ भोलि के भइहाल्यो भने कानुनदेखि लिएर समाजमा हामीले उहाँलाई हेर्न सक्ने अवस्था पनि भएन।
हजुर
त्यो कारणले मानवसेवा आश्रमको चाहिँ हामीले धेरै सहयोग माग्यौँ। यहाँभन्दा पहिला पनि उहाँले खुदै चाहिँ पीडितले चाहिँ मानवसेवा आश्रम जानको लागि चाहिँ कोसिस गर्नुभएको र चाहिँ एउटा चाहिँ वडाबाट चाहिँ सिफारिस तयार बनाउनु भएको थियो र त्यो सिफारिस अहिलेसम्म चाहिँ त्यो सिफारिस बनाए पनि घरमै थन्किएको थियो।
हजुर
उसको छोरीहरू र उसको मानसिक अपाङ्ग भएको कारणले बाउलाई चाहिँ छोरीले र आमा श्रीमतीले दुइटैले उनलाई जान नदिएको अवस्था थियो र अहिले आफै छोडेर भागेर गइसकेपछि उहाँले हामीले चाहिँ बाध्य भएर उहाँको सिरानी भएको चाहिँ यो मानवसेवा आश्रममा लेखेको चिठी वडा अध्यक्ष शारदा पराजुलीले लेखेको वडा नम्बर 1बाट लेखेको देखिएर अनि हामीले उहाँ मानवसेवा आश्रम सम्पर्क गरेर तपाईँहरूलाई आज यहाँ बोलाएको।
हजुर। ए, अनि उहाँको श्रीमतीले त्यो पेन्सनको कागजहरू लिएर जानुभयो?
पेन्सनको कागजहरू अब के कस्तो छ, नागरिकता उहाँकै नाममा छ, नागरिकताहरू, पेन्सनहरू, अन्य कागजहरू अब छन् कि लिएर गयो एकचोटि बाबासित नै सोध्न पाएदेखि अझ
पेन्सन त उहाँको नाममा होला नि होइन? सोध्नु पऱ्यो। अनि उहाँ उपस्थित नभएपछि पेन्सन त झिक्न पाउँदैन होला नि होइन?
झिक्न उहाँको चाहिँ नि पेन्सन कहाँ छ के छ भन्ने कुरा त पेन्सन पट्टा बुवालाई पनि थाहा होला र बुवा उपस्थित नभइकन उहाँले पेन्सन निकाल्न मिल्ने कुरो पनि भएन।
हजुर हजुर। भएन भएन।
मानवसेवा आश्रमले भोलिको दिनमा चाहिँ चाहेको खण्डमा उसलाई चाहिँ उहाँको पेन्सन चाहिँ सकुशल निकालिदिने र चाहिँ फेरि पेन्सन पट्टा मिलाइदिन सक्ने अवस्था छ भने पनि मिलाइदिनु होला, यदि छ भने बुवाको ठिकै छ, रहेनछ भने चाहिँ मिलाइदिनु होला भन्ने आश पनि छ।
हजुर हजुर हजुर। ए, यो बस्ती चाहिँ जुन वडा नम्बर 1 सबै यो सुकुम्बासी बस्ती हो?
उसको श्रीमती र बुढीको चाहिँ मानसिक रूपमै यो सुकुम्बासी बस्ती हो। अहिले भर्खरै आयोगहरू चाहिँ चेक गर्न पनि आउँदैछ, कोही कसो भनेर घर दुरी चेक गर्नु। यहाँ चाहिँ सुकुम्बासी मात्रै नभएर यहाँ चाहिँ अव्यवस्थित बसोबासी, जुन अव्यवस्थित सरकारले अहिले नीति ल्याए अनुसारको सेतो कार्ड र रातो कार्डको अनुसार चाहिँ अहिले अव्यवस्थित सुकुम्बासीहरू यहाँ चाहिँ धेरै रहेको
हजुर। यो अव्यवस्थित बसोबासभित्र। हजुर।
कति घरधुरीहरू हुनुहुन्छ?
र यो हाम्रो यहाँ चाहिँ लगभग 300 घरधुरीहरू छन्।
300 घरधुरी हुनुहुन्छ होइन?
घरधुरीहरू अब बनेका
तपाईँले योभन्दा अगाडि पनि त एकजनालाई पठाउनु भएको थियो होइन तपाईँहरू मिलेर?
यहाँभन्दा पहिला पनि हामीले मानव सेवा आश्रमलाई लक्ष्मण नेपाली भन्ने एकजना बाटोजर 16 सङ्गम चोकका एकजना व्यक्तिलाई पठाएका थियौँ। उहाँले पनि एकदम सौहार्दपूर्ण वातावरणहरूलाई उपचार गराएर लिएर जानुभयो।
हजुर।
ल हामी त्यसमा चाहिँ धेरै आभारी छौँ। तर भन्नै पर्यो चाहिँ लक्ष्मण नेपालीको चाहिँ एक दुई दिनपछि नै देहान्त हुनाले फेरि उहाँलाई चाहिँ हामीले नै लिएर आएर गऱ्यौँ। मानव सेवा आश्रमले हामीलाई ठुलो सहयोग गर्यो र यो चाहिँ सहयोग सम्पूर्ण नेपालमा छरलिएर रहेका असहाय अपाङ्ग यस्तै व्यक्तिहरूलाई गरिदिनेछ भन्ने चाहिँ आश पनि छ हाम्रो।
ए हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। अहिले पनि हामी लिन आइरहेका छौँ होइन। अब तपाईँहरूले हामीलाई दिनुपर्छ। अब म यहाँ बुवा हुनुहुन्छ जुन अशक्त हुनुहुन्छ र चाहिँ यहाँ स्थानीयले उपचार गरेर खानाहरू नानाहरू दिएर राखिराख्नु भएको छ भन्ने हामीले थाहा पाएका छौँ। हामी लिएर जाँदैछौँ, उहाँलाई लिन आएका छौँ। यहाँ धेरैजना पनि उहाँलाई बिदाई गर्न बस्नुभएको छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरू बुवालाई बिदाई गर्न बस्नुभएको हो? बिदाई गर्न बस्नुभएको कति भयो उहाँ बुवाहरू यहाँ बस्नुभएको?
कति भयो?
कति भयो जस्तो लाग्छ तपाईँलाई?
भयो नि 3-4 वर्ष है।
3-4 वर्षदेखि यहाँ बस्नुभएको छ होइन। छोरीहरूले अहिले छोडेर गइसकेपछि अल्पत्र भयो होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब उहाँलाई पठाइदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो नि तपाईँहरूलाई?
अब आफ्नो घर त मान्छे छैनन्, भोलि आएर केही भयो भने के गर्ने हामीले? अब कोही उनीहरूको इच्छामा त चिनिए छैन, भोलि फ्याट्ट मरेर गइदियो बुढो केही भयो भने को आज हामी यस्तो छौँ भोलि हुन्नौँ।
केही भयो भने के गर्ने हो होइन। अब यहाँ दिनुभन्दा बरु आश्रमलाई जिम्मा लगाइदियो भने बेसहारा अशक्त भयो भने आश्रमले जिम्मा ल्यायो भने आश्रमले लिन्छ होइन, राख्छ नि त होइन।
त्यसो भएर नि के गर्ने अब? अनि छोरी पनि त्यस्तै छ।
हजुर
हामी त बोल्यो भने त रन्डी बालु भनिदिन्छ एकैछिनमा।
गाली गर्छ होइन। ठिकै छ, अब छोरीहरू आउला नि, पेन्सनको पट्टा कागजहरू केही छ भने फेरि हामीले सम्पर्क गर्छौँ होइन। अब हामी पनि एकचोटि उहाँलाई पनि भेट्न जान्छौँ। तपाईँहरू पनि बसेर राख्नुभएको रहेछ। तपाईँलाई त खुसी लागेको छैन, बाला लगिदिन पाए हुन्थ्यो जस्तो लागिरहेको छ है तपाईँहरू सबैलाई। ल ल ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
त्यस्तै छ।
म यहाँ बुवालाई कोठाभित्र हुनुहुन्छ बुवा, अनि बुवालाई लिएर जान लागेको छु। हाम्रो यहाँ समूहको आमा समूह के भन्नुभयो हजुरले?
हाम्रो आमा समूहको सदस्य हुनुहुन्छ उहाँ, उहाँको छोरीहरूको र उसको बारेमा
आमा समूहको सदस्य हुनुहुन्छ होइन। हजुरको शुभ नाम के हो?
हजुर हजुर,
भनिदिनु न।
हजुर, हजुरको शुभ नाम के हो?
मेरो नर्मिया थापा।
नरमाया थापा हुनुहुन्छ होइन। यो यहाँको आमा समूहको सदस्य हुनुहुन्छ। उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ बुवालाई?
उहाँलाई त मैले धेरै चिनेको त धेरै भएन।
अनि के अरे उहाँको छोरीहरू आमाहरूले छोडेर अनि गएको कारणले गर्दा उहाँ अल्पत्र रहनुभयो भनेर भन्नुभएको छ होइन।
हजुर हजुर, आमा र छोरीले छोडेर गयो।
अनि
आमा छोरी पनि अलि माइन्ड छ कि मानसिक चिन्ताको रोग छ।
हजुर हजुर
अनि आमा पनि बुढी छ, पिटेको पिटेको अनि बाउलाई पनि छोरीले, त्यही भएर त्यो बुढा चाहिँ खाना नपाउने, खाना कोहीले नदिने पछि त्यो बुढा त त्यति अलपत्र पर्ने भयो।
हजुर भयो भने तपाईँहरूले चाहिँ यहाँ माया गरेर राखेर होइन दिनुभएको थियो।
घरबाट बाहिर निकाल्ने
अब यसरी राख्दाखेरि भोलि तलमाथि केही पऱ्यो भने फेरि हामीलाई गाह्रो हुन्छ, नेपाल सरकारको कानुन पनि गाह्रो छ नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर आश्रमलाई जिम्मा लगाइदिन पाए राम्रो हुन्छ भनेर वडाबाट यो कागजहरू बनाएर हामीलाई जानकारी गराउनु भयो होइन।
हजुर हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी पनि लैजाने कोसिस गर्छौँ होइन। म अहिले यहाँ बुवा चाहिँ बस्नुभएको घरमा आइपुगेको छु। हामी उद्धार तथा पारिवारिक मिलन समितिको तर्फबाट सदस्यहरू पनि हुनुहुन्छ। हजुरले होइन यहाँ राख्नुभएको बुवालाई राख्नुभएको छ, कति भयो उहाँ राख्नुभएको छन्?
हजुर, मैले राखेको भयो बाटे चाहिँ।
धेरै भयो? कति जति भयो होला?
त्यस्तो त्यस्तै भयो कि मैले त।
अहिले अब यहाँ आश्रममा पठाइदिनु लाग्नुभएको छ होइन।
हजुर,
यहाँ अब कोही पनि उसको छोरीहरूको सम्पर्क गर्न आएन नि फेरि छोडेर गएपछि?
आएन
छोरीहरू
छोरी, उसको छोरीहरू आएर यहाँ आएन नि पछि,
आएन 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 आएन,
आएको छैन, कोही
आएको छैन होइन?
आमा छोरी दुइटै
लिनै आएन। मैले यहाँ खाना दिँदै राख्दै गरिरहेको।
खाना दिँदै राख्नुभएको छ होइन। ए
उहाँले यो घरबेटी पैसा नलिकन यत्रो महिनासम्म यहीँ राखेर
बिहानै उठ्छु, चिया दिन्छु, बिस्कुट दिन्छु, मासु भए खुवाउँछु, राखिदिन्छु, पानी
जे छ
छोडिदिनु भयो।
दिन्छु, छोडिदिन्छु।
स्याहार सुसार गरिदिनु भयो।
स्याहार सुसार गरिराख्नु भएको छ होइन। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
गरिराखेको छु मैले।
यहाँ घरमा ल्याएर राख्नुभएको छ होइन।
मैले लिएर
एउटा मानवीयता नाताले, कुनै रगतको सम्बन्ध नभए पनि एउटा मानवीयताको नाताले सहयोग गर्नुभएको छ होइन।
नभए नि मैले देखेर अब होइन दया लागेर मैले राखेको छु।
अहिले हामी यहाँ घरमा आइरहेको छौँ। बुवा यहाँ कोठामा हुनुहुन्छ भनेर हामीले यहाँ सुनेका छौँ र मैले आएको छु। हाम्रो उद्धार समितिको सदस्य पनि हुनुहुन्छ, आउनुभएको छ भीष्माजी बहिनी पनि हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार नमस्कार।
बुवालाई लिन हामी आइपुगेका छौँ।
हो, मेरो कागजपत्र त्यही हो।
हजुर, मानव सेवा आश्रमबाट फोटो खिच्नु फोटो
छोरी छ, छोरी एकदम अपाङ्ग मानसिक बिमारी हो।
फोटो। हजुर
म पहिले पनि त्यहाँ गएको थिएँ, त्यो छोरीलाई भर्ना गरेको थिएँ। हेर्नुहोस् है, मैले धेरै दुःख पाएँ, धेरै जग्गा चक्कर लगाएँ, मलाई हेर्ने मान्छे कोही छैन हो कि।
हजुर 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 हजुर
यहाँ पुलिसलाई पनि धेरै फोन गऱ्यो, यो दुःख पनि गऱ्यो।
हजुर
यो त अस्ति नै बनायो, त्यो लकडाउन भएर म जानु सकिनँ।
हजुर
जाउँ भने अब गाडी चाहिन्छ, आफू हिँड्नु सक्दैन।
हजुर हजुर।
त्यहाँ जानु अब 1000 रुपियाँ लागिहाल्छ।
ट्याक्सीमा होइन, अब आफूसँग पैसा छैन, कसरी जाने के गर्ने भनेर अल्पत्र अवस्थामा हुनुहुन्थ्यो।
हजुर, ट्याक्सी त 1000 पैसै अल्पत्रमा थियो।
अनि छोरीले छोडेर गयो भनेर, श्रीमती छोरीले छोडेर गयो भनेर सुनेछ, के हो तपाईँको खास?
कता उता गयो होला, यहाँ बस्दैन। मैले भनेको थियो यहाँ अब यहाँ मालिकको घर हो, अर्का घर हो कि, सधैँ बस्ने कुरा नि
भनेको मैले
फर्म पनि ए हजुर
हुन्न। यो कागजपत्र बनाएर त्यहाँ जाऊँ भने त बस्दैन त्यस्तो ठाउँमा, हामी अर्का कन्ट्रोलमा बस्दैन। अब बस्दैन के गर्ने, म त जानै पऱ्यो, मलाई कसले नि हेर्छ।
हजुर। के नाम रे हजुरको शुभ नाम के हुनुभयो?
मेखबहादुर गुरुङ हो,
मेघबहादुर गुरुङ। पहाड घर कुन ठाउँ हजुरको?
पहाड भानु 11 हो।
भानु 11 भनेपछि तपाईँको तनहुँ जिल्ला पऱ्यो होइन?
हजुर तनु,
के पनि छैन तपाईँको, मैले
भानु 11 भनेपछि तपाईँको रूपाकोट पहिलाको?
हजुर
कागजपत्र
रूपाकोट कुन गाउँ हो?
रूपकोट घले गाउँ हो माथि, हजुर डाँडो माथि, हजुर मान्छेबाट माथि, हजुर मान्छे
माथि घले गाउँ, डाँडा उकालो भनेपछि सुन्दर बजारतिरबाट जानु पऱ्यो तपाईँहरू होइन? मानिचौकाबाट उकालो चढ्नुहुन्छ घले गाउँ। के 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 नाम भन्नुभयो अरे हजुरको?
मेखबहादुर गुरुङ
मेघबहादुर गुरुङ, पोखरा, अहिले माने भानु नगरपालिका वडा नम्बर 11 को घले गाउँ, पहिलाको रूपाकोट, पहिलाको रूपाकोट गाउँपालिका होइन?
11, हजुर रूपकोटै भन्थ्यो रूपकोट,
पहिला रूपाकोट गाउँपालिका पर्थ्यो होइन, अहिले चाहिँ भानु 11 घले गाउँ परेको छ।
हजुर हजुर।
ए घले गाउँको हुनुहुन्छ तपाईँ? ए अनि अहिले घरमा को को छ त घले गाउँतिर?
घरमा त भाइहरू छ होला, म त 20-22 वर्ष भयो त्यो पछि छोरी लिएर बसेको।
छोरी लिएर श्रीमती लिएर तपाईँ बच्चाहरू कति छन् हजुरको?
यो लिएर त मैले धेरै चक्कर लगाएको, कहिले काठमाडौँ, कहिले कता कहिले कता।
बच्चाहरू कति छन्?
बच्चा तिनवटा हो, बच्चाको एउटा कता कता हरायो,
अरू कहाँ छन् बच्चाहरू? छोरा कि छोरी हो?
छोरा हरायो 2-3 वर्ष भयो हरायो, कता गयो।
छोरा हरायो, खोइ के जानकारी नगराएर गएको छन्?
अर्को नि हरायो, त्यसै कता गयो त्यो।
तपाईँलाई केही जानकारी नगराएर घर छोडेर हिँडे।
हजुर हिँड्यो। अब
अनि यो बैशाखी पनि यहाँ राख्नुभएको रहेछ होइन? के खुट्टा पनि कमजोर भएको, हिँड्न नसक्ने?
मेरो
हजुर।
हिँड्नै सक्नुहुन्न,
त म त अपाङ्ग हो कि, तपाईँलाई अब हिँड्नु उठ्नु म बोले मात्रै हो,
ए के हजुर, मुख मात्र बोलेको?
ए त्यो खुट्टा लगेर घर
मुख मात्रै उठेर
ए खुट्टा।
टेक्नुहुन्न
डर हुँदैन। आर्मीको मान्छे पहिला
हेर्नु डाउन डाउन लड्छ।
हजुर, तपाईँ नेपाल आर्मी कि इन्डियन आर्मी हो?
इन्डियन आर्मी हजुर पर्दैन अहिले त, उठ्दैन।
इन्डियन आर्मीको हुनुहुन्छ तपाईँ होइन? पेन्सन छ? ए पेन्सन छ, इन्डियन आर्मीको हुनुहुन्छ होइन?
हजुर
अनि त्यो पेन्सनको कागजहरू कसले, छोरीले लिएर हिँडेको तिनीहरू?
छोरीले केही लिएर आएको छैन, अन्तै छ त,
अन्त्य राख्नुभएको छ तपाईँले, सुरक्षित राख्नुभएको छ?
अन्तै अब उसमा राखेको छ, त्यही निकाल्दै खाँदै गरेको।
ए पैसा दिँदै भन्दै बन्दकी जस्तो राख्नुभएको छ?
ब्याज ब्याज दिँदै के झुट बोल्ने, झुट बोलेर केही फाइदा छ।
बन्दकी जस्तै राख्दै निकाल्दै खाँदै गर्नुभएको छ। अनि छोरीहरू पनि त्यही पैसा लिने खाने हो कि कसो?
हजुर त्यसै त्यहीले हो, त्यो कति आउँछ त्यही ब्याज काट्यो, त्यही उ गर्यो, अर्कोले उ गर्यो, त्यही गर्नु।
त्यही हो। तर पनि अहिले फेरि त्यही पैसा लिने, त्यही खाने, त्यही गर्ने गर्नुभएको छ होइन?
काम गर्नेवालै छैन त कताबाट खान्छ लु भन्नुहोस् हो कि। म काम गर्न सक्दैन, बुढी पनि त्यस्तै अपाङ्ग हो, छोरीले
अनि तपाईँको बुढीलाई पनि होइन, बुढाबुढी दुइटैलाई छोरीलाई हामीले आश्रममा लगेर राख्यो भने बुढी आउनुहुन्छ कि आउनुहुन्न त?
छोरी मानसिक अपाङ्ग
त्यसरी भेट्यो
आया ठिकै छ, नआए त्यो तपाईँले सम्झाउनुहोस् क्या।
आउनु नमानिदिएर हो कि छोडेर हिँडिए यसरी, अनि आउने मान्ने कुरो यसरी छोडेर हिँडिएपछि आउन मान्ने कुरै भएन।
भेट्यो भने हजुर उनीहरूलाई त के छ, पेन्सनको पैसा पाइन्छ, पेन्सनको पैसा हामीले पाउँछौँ, पेन्सनको पैसा पाएपछि हामीले चाहिँ त्यही अनुसार खाम्ला नि भन्ने।
उनीहरूलाई पैसासँगको मतलब भयो।
पेन्सन तिनीहरूले कहाँबाट पाउँछ, म जिउँदो हुन्छ भने कोही कसैले पाउँदैन।
यस्तो चाहिँ अपाहिज बाउलाई यसलाई उपचार गराइदिने हो भने, राम्रोसँग खाना पाउने हो भने, मरमसाज
तपाईँले नगरेसम्म उहाँले पाउनु हुँदैन?
पाउँदैन।
हुने कति रहन्छ बिचरा, दिनदिनै रुवाछ, पिटेछ, घरबाट बाहिर निकालेछ, राति बिख खाना पाएको छैन।
तपाईँले नगरेसम्म पाउनु हुँदैन? हजुर हजुर
यो बुवालाई चाहिँ आफ्नो के सजाय पाएको जस्तो मान्छे जिउँदो भएर पनि यस्तो सजाय त कसैले नपरोस् हामीले देखेको।
छोरीले डर लान्छ जान्छ कस्तो
हजुर हजुर
यत्रो महिना भइसक्यो, यत्रो लगभग लगभग वर्ष जति हुन लाग्यो, 8-9 महिना जस्तो भयो बस हामीले राम्रोसँग घुलमिल भएको, लगभग एक वर्ष जति भयो यहाँ बसेको।
हजुर हजुर।
यो घरबेटीले पैसा पनि लिनुहुन्न।
पहिला कहाँ बस्नुहुन्थ्यो?
ज्यादा छ 20-25 जना।
यस्तो गर्दाखेरि पनि बाबालाई चाहिँ बिचरा
ए पहिला के काम गर्नुहुन्थ्यो यहाँ पोखरामा यहाँ आएर 20 वर्ष 20 वर्ष बस्नुभयो के के?
म त ज्यामी काम गर्थेँ,
ए ज्यामी काम गर्नुहुन्थ्यो?
सम्पूर्ण पैसा जति छोरीको उपचारको लागि सकेको घरहरू पनि बेचेर भन्नुहुन्छ उहाँले, मानसिक बिमारी कारणले भन्नुहुन्छ।
छैन केही छैन। त्यही
सम्झना बहिनी, सम्झना, त्यो फर्म भर्नु, उहाँको पनि नाम लेख्नु, जानकारी गराउनु भएको उहाँको नाम लेख्नु है, अनि सबै फर्म भर्नु।
फर्म भर्दैन। कतिजना हुनुहुन्छ, कतिजना
अनि त्यो हामी
छोरीको आमाले लेखिदिनु, भोलि पर्सि त्यो के त्यहाँ त झगडा गर्छ, एक दुई दिनमा निकालिदिन्छ, एक दिन निकालिदिन्छ त्यस्तो।
हजुर अहिले हामी यहाँ पोखरामा छौँ।
उनीहरूलाई त लिएर गयो भने त मानव सेवा आश्रममा पनि गएर त्यो मानसिक अपाङ्ग अस्ति मैले अघि नै भनेको थिएँ,
पोखराको वडा नम्बर 1 छ यो। हामी गाईघाट जाने बाटोमा छौँ। गाईघाट जाने बाटोभित्र एउटा शान्ति टोल रहेछ। शान्ति टोलमा एकजना बुवा, उहाँको चाहिँ पहाड घर तनहुँ जिल्लाको हाल पहिलाको रूपाकोट, अहिलेको हाल भानु नगरपालिका वडा नम्बर 11 घले गाउँमा उहाँको घर रहेछ। मेघबहादुर गुरुङ भन्ने हुनुहुन्छ। उहाँ चाहिँ पोखरामा करिब इन्डियन आर्मीको रिटायर पनि हुनुहुन्छ, पेन्सन पनि रहेछ भन्ने कुरा हामीले उहाँसँग कुरा गर्दाखेरि बुझ्यौँ। र उहाँको पेन्सनको पैसाले मात्रै नपुगेर शरीर शक्ति हुँदाखेरि ज्यामी काम पनि गरेर मैले छोरीहरूलाई श्रीमतीलाई पालेको थिएँ। अहिले म अशक्त भएँ, मेरो खुट्टाहरू चल्दैन र उनीहरूले चाहिँ श्रीमतीले छोरीले छोडेर गइसकेको छ भनेर हामीलाई जानकारी गराउनु भयो। स्थानीयले जानकारी गराउनु भएपछि हामी अहिले उहाँको लागि आयौँ।
सिँढी
उहाँसँग हामी कुराहरू बुझिरहेका छौँ।
नागेर
अब हामीलाई उहाँलाई लिएर जान्छौँ, हामीले आश्रममा लिएर जान्छौँ, व्यवस्थापन गर्छौँ, उहाँलाई खाना नाना छाना माया औषधि उपचारहरू पनि गर्छौँ, हामीले सक्दो गर्नेछौँ।
माथिको संसारमा चोक त्यहीँ पनि
यसरी यो साथ तपाईँहरूको माया, तपाईँहरूकै साथ सहयोग पाएको कारणले गर्दाखेरि आज मानव सेवा आश्रमले घर घर दैलो दैलो पार्टी पार्टी पौवा दिनरात मानवीय सेवामा समर्पित हुने मौका पाइरहेको छ।
वडा 3
तपाईँहरू सबैलाई यो हेरिराख्नु भएको छ, लाइभ हेरिराख्नु भएको छ, तपाईँहरूको सबैको साथ र सहयोगको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, सहयोगको लागि अनुरोध गर्न चाहन्छु। र प्रत्येक व्यक्ति यो कुनै एकजनाको मात्र नभएर यो समस्या हामी सम्पूर्ण नेपालीको समस्या हो, एउटा कुनै व्यक्तिको मात्र समस्या होइन। शक्ति हुन्जेलसम्म सबैले भक्ति गर्छन् र शक्ति सिद्धिसकेपछि सबैले चाहिँ मिल्काउने काम गर्छन्। र आज हामीले बुवालाई पनि त्यही अवस्थामा देखिरहेको छौँ। उहाँसँग पेन्सन छ, इन्डियन आर्मीको पेन्सनको पट्टा पनि छ। योभन्दा अगाडि ज्यामी काम गरेर पनि छोरीहरूलाई श्रीमतीलाई पालिराख्नु भएको थियो। अहिले हातखुट्टा चल्दैन, अशक्त हुनुहुन्छ, बैशाखी छ, यहाँ बैशाखी टेक्नुहुन्छ, खुट्टाले काम गर्दैन। र यसरी अहिले यहाँ घरको घरबेटीले उहाँलाई निःशुल्क रूपमा यो लकडाउनको कारणले गर्दाखेरि आश्रय दिनुभएको छ, माया दिनुभएको छ, खाना दिनुभएको छ। मेरो घरमा जे पाक्छ म त्यही खुवाइरहेको छु, सेवा गरेको छु भनेर भनिराख्नु भएको छ। साँच्चै नै यो मानवता मरेको छैन, मानवता हामी सँगसँगै छ। केही व्यक्तिहरूको लागि मानवता मरेको होला, केही व्यक्तिहरूको लागि स्वार्थीहरूको लागि मानवता हराएको होला, तर केही व्यक्तिहरूको लागि चाहिँ मरेको छैन। धेरैजना मानवीय सेवामा समर्पित हुनुहुन्छ, मानवीय सेवामा समर्पण हुनुहुन्छ र मानव सेवा नै माधव सेवा हो भन्ने भावनाबाट ओतप्रोत हुनुहुन्छ। र ईश्वर त कसैले देखेको छैन, ईश्वरको रूप त कसैले देखेको छैन। इँटाले बनाएका मन्दिर, मस्जिद, चर्च, गुम्बाभित्र ईश्वर हुनुहुन्न। मानवको दुःख कष्ट परेका मानवहरू सँगसँगै ईश्वर हुनुहुन्छ। र हामी मानव सेवा आश्रमले पनि त्यही कुरा समर्पण गरिरहेको छ के आफूले आफूलाई समर्पण गरेर मानव सेवा नै माधव सेवा, हामी ईश्वरको सेवा नै मानवको सेवा गर्यो भने ईश्वरको सेवा हो भन्ने भावनाबाट हामी यो सेवामा समर्पित छौँ। र आज हामी मानव सेवा आश्रम पोखरा शाखा अन्तर्गत उद्धार तथा पारिवारिक उपसमिति, पारिवारिक पुनर्मिलन उपसमितिको तर्फबाट यहाँ उद्धारको लागि आएका छौँ। यहाँ सबैजना तयार हुनुहुन्छ। हाम्रो यहाँ कास्की सहसंयोजक हुनुहुन्छ बहिनी सम्झना सापकोटाले पनि यहाँ फर्महरू भर्दै हुनुहुन्छ। हामी केही उद्धारको लागि आएका छौँ, फर्महरू भर्नुपर्ने हुन्छ, जिम्मा पनि लिनुपर्ने हुन्छ। फर्मको लागि यहाँ जानकारी गराउने यहाँ पनि हुनुहुन्छ।
58066
यहाँ अहिले फर्म भरेर आवश्यक प्रक्रियाहरू पुरा गर्दैछौँ।
52487
फर्महरू भरेर उहाँलाई लैजानको लागि तयारी गर्दैछौँ।
87 87 980।
र तपाईँहरूको गाउँघर टोलतिर पनि यसरी अल्पत्र पर्नुभएको छ। कुनै पनि व्यक्तिहरू त्यो धर्मसँग, कुनै जातसँग, कुनै लिङ्गसँग, कुनै राजनीतिसँग पनि छैन र उहाँहरूलाई त्यसरी अल्पत्र पर्नुभएको छ, दुःख पाउनु भएको छ भने तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्। तपाईँको नजिक कुनै मानव सेवा आश्रम होला। 15वटा जिल्लामा 22वटा शाखाहरू छन् हाम्रा। 15वटा जिल्लाको 22वटा शाखाहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ हाम्रो मानव सेवा आश्रम, युट्युब पनि छ मानव सेवा आश्रम भनेर युट्युबमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, पेजमा पनि सर्च गर्न सक्नुहुन्छ। र सर्च गरेर नजिकको मानव सेवा आश्रमसँग आबद्ध भएर यो महायानमा, महाअभियानमा, महान कार्यमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। तपाईँहरू सबलाई यो अभियानमा जोडिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यो हामीले एक अर्काले एक अर्कालाई सहयोग गर्ने अभियान भएको हुनाले यो अभियानमा हामी सबै जुटौँ। सबैलाई म अनुरोध गर्न चाहन्छु यो अभियानमा साथ दिनुहोस्। तपाईँहरूको न्यानो माया, सहयोग, सद्भावबाट नै यो मानव सेवा आश्रम सञ्चालन भइरहेको छ। अहिले झन् सबै आमा बुवा दिदीबहिनीहरू चाहिँ यहाँ बुवालाई लिन आउनुभएको छ। र यसरी मलाई पनि एकदमै बुवाको कुराहरू सुनेर मलाई पनि एकदम मनमा कता कता चिसो चिसो लागिरहेको छ। इन्डियन आर्मी हुनुहुन्छ, पेन्सन छ, उहाँलाई पेन्सनले आरामसँग प्रशस्तसँग बसेर खान पनि पुग्छ। तर श्रीमती छोरीहरू पनि बिरामी भएको कारणले गर्दाखेरि उनीहरूले काम नगर्ने र उहाँले अहिले छोडेर हिँडेको कारणले गर्दा बुवा अल्पत्र अवस्थामा हुनुहुन्छ भनेर हामीले थाहा पायौँ। बुवाको मुखबाट पनि हामीले सुन्ने मौका पायौँ। अब हामी मानव सेवा आश्रम पोखराको छोरेपाटोमा लैजाँदैछौँ। यदि मेघबहादुर गुरुङज्यू जुन उहाँले भानु वडा नम्बर 11 घले गाउँ हुनुहुन्छ र उहाँको आफन्तीहरू हुनुहुन्छ, उहाँलाई भेट्न चाहनुहुन्छ भने मानव सेवा आश्रम पोखरा शाखामा तपाईँले सम्पर्क गरेर उहाँलाई भेट्न सक्नुहुन्छ, भलाकुसारी गर्न सक्नुहुन्छ। आइदिनुहोस्। यो पोखराको वडा नम्बर 17 डेभिस फलको अगाडि नजिक यो चाहिँ मानव सेवा आश्रम छ। तपाईँहरूलाई आइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको आफन्ती कोही हुनुहुन्छ भने, भेट्न चाहनुहुन्छ भने बुवालाई आएर हाम्रो मानव सेवा आश्रम पोखरा शाखामा सम्पर्क गरेर तपाईँले भेट्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि भेट्नको लागि अनुरोध गर्न चाहन्छु। बुवालाई सहयोग गर्न चाहनुहुन्छ, बुवालाई फेरि पुनः एउटा सुखी खुसी जीवन दिन चाहनुहुन्छ, आफन्तीहरू हुनुहुन्छ भने पनि आइदिनु होला, भेट दिनु होला। र अब मानव सेवा आश्रम पोखरा शाखाको तर्फबाट अब हामी बुवालाई लैजान तयारी गरिरहेका छौँ। खाना, नाना, छाना, औषधि उपचार, माया दिएर बुवालाई फेरि रिकभर हुने अवस्थामा हामी लिएर आउँछौँ। र यो मानव सेवा आश्रमको यो कार्यक्रमहरू तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई मन परिरहेको छ भने यो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूले पुगोस् भनेर सेयर गरिदिनुहोस्। तपाईँ हामी सबै हाते मालो मिलाएर यो महाअभियानमा साथ दिउँ, एकबाट अनेक बनाउँ, एकले अर्कालाई सहयोग गर्ने भावना राखौँ। हामी प्रत्येक नेपालीले प्रत्येक नेपालीलाई सहयोग गर्नुपर्छ। पशुपतिनाथ, मुक्तिनाथ, बद्रीनाथ, यो शम्भुनाथ भएको देश, नाथै नाथको देश, कुनै पनि नेपाली र अनाथ नहोस्, यो भावनाबाट हामी सबैले सहयोग गरौँ। र हामी सबैको अभिभावक हुनुहुन्छ वृद्ध हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, अभिभावकको सम्मान गर्न सक्नुपर्छ, बुढाबुढीहरूलाई सम्मान गर्न सक्नुपर्छ। किनभने भोलि हामी पनि सम्मानित स्थानमा पुग्नेछौँ, हामी पनि बुढो हुनेछौँ। आजको जुन अवस्था छ, उमेर, शक्ति, सामर्थ्य, यो अवस्था हामी सँगसँग कसैसँग पनि पछिसम्म रहने छैन। आज हामीले बुढाबुढीहरूलाई सहयोग गऱ्यौँ, सम्मान गऱ्यौँ, आदर गऱ्यौँ भने भोलि हाम्रो लागि पनि एउटा बाटो निर्माण गर्दै जानेछौँ। यो भावनाबाट सबैजनाले यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र साथीहरूलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, यो महान अभियानमा तपाईँहरू हामी सँगसँगै रहेर जोडौँ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। उचित सुझाव सल्लाहको लागि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र अब हामी बुवालाई ढिलो नगरिकन मानव सेवा आश्रममा लैजाने तयारी गर्दैछौँ। यहाँ फर्महरू भरिदिइराख्नु भएको छ, सबैजना तयारी हुनुहुन्छ। हाम्रो साथमा आउनुभएको छ हाम्रो अभिभावक पनि हुनुहुन्छ भीष्मजी, तपाईँलाई एकदमै आइराख्नु भएको छ। इमर्जेन्सी तपाईँलाई पनि बोलायौँ, जाउँ भनेर बोलायौँ फोन गरेर, होइन।
हजुर, खबर गर्नुभयो, यसमा म आएँ।
आज दुईवटा उद्धार गरेर आएको छौँ। एउटा चाहिँ हाम्रो वडा नम्बर 4 मा पनि उद्धार गरेर आइपुग्यौँ। त्यसपछि यहाँ आउँदाखेरि अलिकति ढिलो भयो, हामीले निश्चित समयमा हामीले यहाँ आउनु पाएनौँ, तर अलिकति ढिलो भयो। तपाईँलाई कस्तो लागिरहेको छ यसरी उद्धारमा हिँड्दै हुनुहुन्छ नि? तपाईँको नाम ठेगाना पनि भनिदिनुहोस् न।
धन्यवाद हजुरलाई यसमा बोलाइदिनु भयो। म भीष्म नेपाली, पोखरा 6 बैदाम। हजुरले खबर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। किनभने यो हामी मानव सेवा आश्रममा लागेर यस्ता यो असहाय फ्यामिलीबाट, परिवारबाट अलिक वञ्चित भएका परिवारहरूलाई हामीले यसमा सेवा गर्न पाउनु नै हाम्रो सबभन्दा ठुलो भाग्यको कुरा हो। हामी यो मानव सेवा आश्रमबाट धेरै कुराहरू सिकेको छु मैले पनि। हजुरले मलाई खबर गर्नुभयो, त्यसको लागि धन्यवाद। हामी यो मानव सेवा आश्रममा गएर धेरै ज्ञान कुराहरू सिक्यौँ, किनभने हाम्रा यो लक्ष्मीनारायण बुवाहरूलाई हामीले सेवा गर्न पाएका छौँ। उहाँहरूलाई हामीले अब घाँस बाँस कपास नाना छाना भन्नुहुन्छ हजुरले, त्यस्तै गरी नै त्यो दिन पाएका छौँ। उहाँहरूसँग हाँसी खुसी गरेर हामीले दिनहरू पनि बिताइरहेका छौँ। उहाँहरूको खुसीको लागि हामीले धेरै कार्यहरू, जस्तै अब कसैको जन्मदिन पनि हुन्छ होइन, कसैको अब कार्यहरू हुँदा नि मानव सेवा आश्रममा गरिदिँदा उहाँहरूको लागि धेरै खुसीको क्षणहरू हुने हुँदा यसमा उद्धार गर्न पाउँदा म धेरै सौभाग्य ठान्छु। किनभने यो मानवीय सेवा नै ठुलो धर्म हो जस्तो लाग्छ। मन्दिर जानु पर्दैन, यसरी नै सेवा गर्न पाऊँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो एउटा फोनलाई हामी फोन आयो, फोन आएपछि एक्लै थिएँ र को को जानुहुन्छ भनेर हामीले म्यासेज गरेका थियौँ। एकदम सिधै आफ्नो साधन लिएर खुर्र दुग्रेर आइपुग्नु भयो। धेरै धेरै धन्यवाद। आज उहाँले वडा नम्बर 4बाट एउटा उद्धारमा सहभागी हुनुभयो भने अहिले वडा नम्बर 1मा पनि हामी सँगसँगै उद्धारमा सहभागी भइराख्नु भएको छ। विश्वासजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ जुन दिनदेखि जोडिनु भएको छ त्यो दिनदेखि उहाँ बस्नुभएको छैन, जतिखेर पनि उहाँ चाहिँ उपस्थित हुनुभएको छ। यो उहाँको सक्रियताले हाम्रो लागि अझ उत्साह ऊर्जा प्राप्त भइरहेको छ। धेरै धेरै धन्यवाद विश्वासजीलाई पनि।
हस् त, हजुरलाई पनि धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। अब म यहाँ हाम्रो संयोजक सहसंयोजक हुनुहुन्छ सम्झना बहिनी। सम्झना बहिनी नमस्कार। यसरी तपाईँ एउटा फोन आएर तपाईँ दिनभरि काममा खटिनु भएको थियो, मास्क निकालिदिनुहोस् त एकचोटि। दिनभरि काममा खटिनु भएको थियो, मैले फोन आयो एकदम उद्धारको लागि भनेर तपाईँ तुरुन्तै खाजा खाँदा खाँदै चिसै हातबाट हामीसँग हिँडिराख्नु भएको छ। हामी लैजाँदैछौँ बुवालाई, होइन, बुवा चाहिँ लैजाँदैछौँ। रणबहादुर मेघबहादुर गुरुङ हुनुहुँदो रहेछ। अनि हामी आश्रममा त लैजाँदैछौँ, उहाँहरू धेरैजना उभिनु भएको छ। यो आश्रममा लगेर के गर्छ होला अलिकति आइदिनु तपाईँको अलिक उज्यालो अनुहार तपाईँलाई देखाइदिउँ। यहाँ आश्रममा लैजानु त आएको छ, आश्रममा लगेर के गर्छ होला भन्ने जस्तो उहाँलाई पनि लागिराखेको होला। बुवालाई त माया गरेर राख्नुभएको छ, के के गर्नुहुन्छ, हामीले आश्रममा आएर के के गर्छौँ एकचोटि भनिदिनुहोस् त उहाँहरूलाई पनि सबैजनालाई। अनि यहाँ लाइभमा पनि धेरैजनाले हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ सहसंयोजक हुनुहुन्छ, मानव सेवा आश्रम पोखरा शाखाको सहसंयोजक हुनुहुन्छ, सम्झना सापकोटा हुनुहुन्छ। अनि ल
हामीले चाहिँ उहाँ लगेर चाहिँ उहाँ बुवालाई लगेर पहिला नुहाइ धुवाइ गर्छौँ, उहाँहरूलाई सरसफाइ गर्छौँ। सरसफाइ लगेर उहाँलाई खानाहरू खुवाउँछौँ। उहाँहरूलाई 4 टाइम खाना छ, उहाँलाई औषधि उपचार अनि त्यसपछिबाट हामीले त्यहाँ खाना नाना छानाको व्यवस्था गर्छौँ। अनि उहाँहरूलाई औषधि उपचार पनि गराउँछौँ। हामीले उहाँहरूलाई माया पनि दिन्छौँ। हामीहरूले सबैलाई माया गर्नुपर्छ। हाम्रो मानवीय सेवा भनेकै त्यही हो। एक अर्काले हामीहरू एउटा मानवले भएर अर्को मानवलाई सहयोग गर्नु नै हाम्रो त्यही मानवीय सेवा हो। हामी मानवीय सेवा मानव सेवा आश्रममा त्यही कारणले हामी मानव सेवा आश्रममा सेवा गर्छौँ। यस्तै दिनदुखी असहाय आमा बुवाहरूलाई सेवा गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। अब घर परिवारै छोडेर हामी यहाँ मानव सेवा भनेर आएछौँ। अब नसक्ने बुवालाई आज उद्धार गर्दैछौँ। त्यसको लागि चाहिँ एकदम उहाँलाई यहाँबाट हामी उद्धार गरेर लगेर चाहिँ उहाँलाई सरसफाइ, औषधि उपचार, खाना नानाको छानाको व्यवस्था गर्छौँ।
हस्, यति नै, धन्यवाद
सरसफाइमा पनि होइन कपाल काटिदिन्छौँ होइन, त्यसपछि नङ काटिदिन्छौँ, तेल लगाइदिन्छौँ होइन, बुवालाई सबै चिज गरिदिन्छौँ नि होइन। ब्रस मन्जन हुन्छ, मुख धुने कुराहरू गर्छौँ, दारी जुङ्गा काटिदिन्छौँ, सबै गर्छौँ होइन, सरसफाइभित्र सबै कुरा गर्छौँ। तपाईँहरू 2-4 दिन पछाडि भेट्न आउनु होला, 2-4 दिनपछि तपाईँहरूको अनुकूल पऱ्यो भने सबैजना भेट्न आउनु होला।
हुन्छ।
बुवालाई चाहिँ एकदमसित कस्तो हामीले पठाएको बुवालाई हामीले त माया गरेर राखेका थियौँ, अनि आश्रममा पठाइसकेपछि आश्रमले कसरी गरेको छ भनेर होइन तपाईँलाई पनि लाग्छ होला।
छन त हाम्रो ह्यान्डलमा छ, अहिले त्यहाँ चाहिँ राख्ने ठाउँ नभएको भएर हामीले
तपाईँहरू सबैलाई हामी निम्तो गर्छौँ है। अनि आश्रममा आउँदाखेरि केही कुरा ल्याउनै पर्छ होला, यो आश्रम हो, आश्रममा आउँदाखेरि को हो के के लिएर खाली हात कसरी जाने भनेर त्यस्तो चाहिँ नलिदिनु होला होइन। छ भने ल्याउने हो, तपाईँहरूकै सहयोग हो, कुनै विदेशीको सहयोग अहिलेसम्म हामीले लिएका छैनौँ। विदेशीको सहयोगबाट यो चलेको आश्रम पनि होइन। हामी सम्पूर्ण नेपालीहरूको जन्मदिनहरू अनि कुनैहरूको एनिभर्सरी, बिहाको एनिभर्सरी हुन्छ त्यो मनाउँछ, बच्चाहरूको जन्मदिन मनाउँछ, अनि कोही पितृकार्यहरू हुन्छ त्यस्तोहरू मनाउँछ, अनि कसैको उन्नति प्रगति सुखी खुसी राम्रो राम्रो कुराहरू आयो भने उनीहरू पनि आउने गर्छ होइन। त्यसरी अनि होटलहरूमा पार्टी प्यालेसहरूमा मात्रै खर्च नगरिकन त्यहाँ गयो भने अलिअलि सानो सानो सहयोग गऱ्यो भने आमा बुवालाई हुन्छ त नि भनेर
बाहिर गरिने चाहिँ फाल्तु बाहिर गरिने खर्चहरू अब
लक्ष्मी
त्यसो गरिदिने
होइन,
नारायणहरूलाई
राम्रो हुन्छ।
गरेर आश्रममा
अब हामीले चाहिँ जहाँ पाए त्यही नचाहिने ठाउँमा चाहिँ जुन फाल्तु बेफुजल खर्चहरू गरिन्छ चाहिने भन्दा धेरै होइन, त्यसलाई चाहिँ निश्चित ठाउँमा चाहिँ हाम्रो आमा बुवाहरू असहाय अनाथहरूदेखि लिएर रोगी व्याधिहरूलाई जुन मानव सेवा आश्रमले चाहिँ एउटा सहयोग गरेको छ र जुन किसिमले
हजुर
त्यही त
उद्धार गरेको छ। अस्ति भर्खर म पनि एकजना चाहिँ लक्ष्मण नेपालीलाई लिएर जाँदा पनि मैले त्यहाँ देखेको हो, थुप्रै चिने जानेका हिजोको दिनमा बाटोमा गल्लीमा भड्केका भट्केका भिख मागेका रोगी बिरामी असहाय सबैलाई उहाँले लिएर गएर चाहिँ एउटा आफ्नो परिवार जस्तो सफा गरेर आँगनमा मजाले सबैलाई चाहिँ घाम तपाएर तेल लगाएर टाइम टु टाइम खानपिन दबाई उपचार निःशुल्क एउटा चाहिँ तपाईँ हामी जस्तै चाहिँ एउटा दानी हातहरूले चाहिँ थोरै दिए दान हुन्छ। मान्छेले एकचोटि थुक्यो भने थुक हुन्छ, धेरै थुक्यो भने नदी बग्छ भने जस्तो धेरैजनाले चाहिँ हामीले सक्यौँ भने जे जस्तो सकिन्छ सहयोग गर्न पायौँ भने अथवा हामीले चाहिँ गर्न सक्यौँ, अथवा चाहिँ जुन मानव सेवा आश्रमले चाहिँ जुन त्यहाँभित्र चाहिँ जुन मानवको सेवा गरेर बस्ने चाहिँ जुन यो के भन्छ दयालु हातहरू छन् उहाँहरूले पनि हामीले केही सहयोग गर्न पायो भन्ने हो।
त्यही हो, त्यही त हो नि, जमाले ध्यान गर्दा माया गर्नु
त्यो हामीसँग त्यो खुबी त छैन, तर हामीले सक्दो हामी चाहिँ
सक्दो छैन
होइन, हाम्रो
मानव सेवा चाहिँ आश्रमलाई हामीले सक्दो गर्छौँ।
झनै सेवा दिनुपर्छ भन्ने छैन,
धेरै दिनुपर्छ भन्ने होइन, मन दिइदिनु होला,
हामीले सकेको
आफ्नो मन के
मन दिनु होला।
मनै
अनि यसरी
छ भने दिने, नचाहिने भने हेरेर भन्ने
हृदयदेखि नै म होइन, मनै हृदयदेखि नै हामी मानव सेवा आश्रमले गरेको चाहिँ यो अतुलनीय मानव सेवाको चाहिने कामलाई हामी चाहिँ आभारी छौँ।
एकदम धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ, सबैजना आइदिनु भएको छ। बुवालाई हामी लैजाने कोसिस गर्नेछौँ होइन। र तपाईँहरूको साथ सहयोग यसरी सद्भावना चाहिँ सधैँभरि हामीसँग रहिरहोस्। तपाईँ हामी नङ र मासु जस्तै गरेर मानवीय सेवामा सँगसँगै रहेर हातेमालो गरेर अगाडि बढ्न सकौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। बुवालाई यहाँ यति लामो समयसम्म राखिदिनु भएको रहेछ होइन, घर परिवारले छोडेर जाँदाखेरि पनि आफूले घरमा पकाएको कुरा खाना खान दिएर बुवालाई राख्नुभएको रहेछ। बुवाको तर्फबाट पनि हामी तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। जति बुवाको लागि खर्च गर्नुभयो, जति समय खर्च गर्नुभयो, जति खाना खर्च गर्नुभयो, जति होइन औषधि उपचारको लागि खर्च गर्नुभयो, त्योभन्दा पनि धेरै लाखौँ लाख गुणा तपाईँलाई दयालु ईश्वरले तपाईँलाई दिउन्, तपाईँलाई आशिष दिउन्, एकदम चाहिँ भरिपूर्ण होस्। जति बुवाको लागि खर्च गर्नुपर्छ त्योभन्दा धेरै आशिष तपाईँलाई झन् प्राप्त होस्। हामी त्यही तपाईँलाई कामना गर्न चाहन्छौँ। र अब हामी मेघबहादुर गुरुङ बुवालाई चाहिँ लैजान तयारी गर्नेछौँ। उहाँहरू चाहिँ अब आश्रममा लैजान्छौँ हामी, अब लगेर हामी आश्रमबाट व्यवस्थापन गर्नेछौँ। हुन्छ, हामी अब लैजानेतिर लागौँ होइन। कागजहरू भयो सबै, हुन्छ। बुवालाई निकाल्नु न होइन, केमा लैजान सकिन्छ हामीले?
सकेर
त्यहीँ हो, त्यहीँ हो।
अन्त मोटरसाइकलमै बस्छ होला,
स्कुटर मोटरसाइकलमा बस्न सक्नुहुन्छ?
बस्छ होला, बस्छ बस्छ, खुट्टा
अब के भन्नु त नि,
मोटरसाइकलमा बस्न सक्नुहुन्छ बुवा?
सक्नुहुन्छ,
स्कुटरमा
सक्छ सक्छ, बस्नुहुन्छ बस्नुहुन्छ,
बस्नुहुन्छ।
हजुर,
समाइदिनु पर्छ।
यो अरू सामान केही
केही लैजानु पर्दैन बुवा।
तपाईँको सामान केही छ कि बुवा?
बुवा कपडाहरू केही कागजपत्र केही छ भने
तपाईँको इमर्जेन्सी, तपाईँको कागजपत्रहरू कुनै चाहिने
हामी ल्याइदिनु है हजुरहरूले।
कागजपत्र के
इमर्जेन्सी सामानहरू यहाँ छ भनेदेखि चाहिँ सकेसम्म नछुटाइदिनुहोस्, ल्याउनु त हामी ल्याइदिउँला, फेरि तपाईँलाई भोलि बिहानै गाह्रो होला।
यो कागजपत्र त यही हो कि अरू
कागजपत्र होइन,
बेला बेला फोन गर्दा भइहाल्छ।
नागरिकता
पेन्सनबाट बुवा
कहाँ राख्नुभएको छ बुवा पेन्सन पट्टा?
छोरी लगेर गएको छ
साथीको अर्कै कागजमा दिनुपर्छ।
ए त्यो पछि
अर्को जिम्मा
अँ
गर्नुभयो हजुर, फेरि हजुरलाई चाहिन्छ नि त अहिले, अब सक्नुभयो
बाबालाई नै थाहा हुन्छ,
टोइलेट जानु
बुवाको केही कपडाहरू छ भने
मै लिएर गएपछि थाहा पाउँछ, उसले पत्ता लगाउँछ नि त,
टोइलेट हालेर हेर्थ्यो, अहिले त 10-12 दिन भयो थपेर।
हजुर
ए
तिम्रो जान्छ।
बिचराहरू नि त्यो खाना नदिने, पिटेर बाहिर लखट्ने, राति सुत्ने बेलामा
कहाँ जाने बुवा? टोइलेट जाने?
यस्तो खुट्टाको मान्छेलाई राति सुत्नु नदिने।
पनि
मैले त सुत्ने ठाउँ त दिएको हो नि है,
टोइलेट जाने बुवा?
हजुर।
मैले केही पनि पैसै नलिएर निःशुल्क दिएको, मैले एक सुको पैसा पनि ल्याएन क्या।
टोइलेट जाने? ए
लिएको छैन,
अनि छोरीहरूले पिट्ने बुवालाई?
पिट्ने लखार्ने बाहिर धपाउने, त्यही छोरी मात्रै भित्र बस्ने, बुढाबुढी धपाउने,
छोरीलाई पिट्ने, बाहिर निकाल्ने, राति खाना नदिने, उपचार नगर्ने।
ए
अब उपचार हेरौँ न, अब यस्तो पेन्सन पाउने मान्छेलाई उपचार चाहिँ सही खानपिन टाइममा पाउने भने त राम्रो हुने मान्छे देखिन्छ।
ए
पहिलादेखि त उहाँ ढलान भएको घरहरू पनि अरे जग्गा जमिन सब बेचेर अपाङ्ग छोरीको कारणले अब छोराहरू पनि खट्टाका छन्।
ए त्यो छोरीलाई उपचार गर्ने भनेर त्यही छोरीलाई पिटेर निकाल्यो।
त्यही छोरीसँग फेरि त्यो आमा पनि सँगै गएको छ, कुकुर आमा पनि अपाङ्ग छ फेरि।
आमा पनि अपाङ्ग, छोरी मेन्टली प्रब्लम छ होइन?
अब मेन्टल प्रब्लम, आमालाई पनि भिख माग्न पठाउँछ, आमाले मागेर ल्याउने,
त्यो अलिअलि ओछ्याउनेहरू
ए
यस्तो अवस्था।
बोकेर दौडेछ, कहाँ भएको थाहा
भएको सरसामान पनि लिएर अब गएछ, बिचरा कोही छैन।
छैन, यहीँ बस्न दिएको मैले, यहीँमा बस्न दिएको, लगेर गएँ अनि फेरि म बसेँ, मैले छोडिदिएको यति यति बस भनेर म त्यतातिर
यही हो बिचरा, यो पुरै चाहिँ कोठामा बस भनेर छोड्दाखेरि पनि यस्तो
ए
अनि त्यहाँबाट छोडेर गएपछि त मैले हेर्नु पर्यो।
टोलमै
पऱ्यो पऱ्यो।
अनि मारे फेरि मेरो सामान यहीँ लिएर राखेर मैले यो बालाई पकाएर खुवाइदिएँ।
ए बा हजुरले अनि पकाएर खुवाइदिने सबै यताउता गर्दैन। हजुरको घर कहाँनिर बस्नुहुन्छ? कतापट्टि?
यतापट्टि यतापट्टि
म यहीँ बस्छु, यही घरमा, यही दुइटा उनीहरूलाई दिएको मैले
यतापट्टि हजुर बस्नुहुन्छ, यतातिर तपाईँले दिनुभयो होइन? दिनुभयो।
म यतामा बस्छु।
र यसरी अहिले हामी उद्धार गरेर फर्महरू सबै भऱ्यौँ। स्थानीयको एउटा मुचुल्का जस्तो उठाउनु पर्ने भएको हुनाले खाना दिन, नाना दिन, औषधि उपचार गर्नलाई भन्दा पनि कुनै केही पर्यो भने
मङ्गली परिवारको के हो नि कति नै नम्बर भन्न सक्नुहुन्न भन्न?
हजुर
मङ्गली
नम्बर चाहिन्छ र?
कसको
नम्बरै चाहिन्छ?
परिवार एउटा लिएर भयो हुन्छ, पर्दैन।
नम्बर चाहिन्छ ल्याउनु।
नम्बर छ भने नम्बर पठाइदिनु है।
नम्बर एउटा नम्बर जुन छ नि सम्पर्क होइन, रामबहादुर अधिकारीको जुन नम्बर सेभ छ नि 9806652487मा गर्ने भने उहाँहरू सबै सन्दर्भमा हुनुहुन्छ।
के बिन्दु नेपालीको? ए हुन्छ हुन्छ, हजुरको दिनुभयो कि
मेरो त दिएको
यसरी चाहिँ अहिले उहाँ सबै छोडेपछि यो घरबेटी दिदीले यो भाँडाहरू राखिदिएर पकाएर खुवाउने, यही कोठामा उहाँलाई पकाएर खुवाउने गर्नुभएको छ। भाँडाहरू राखिदिनु भएको छ, कपडा छ,
उहाँलाई एउटा
नाम मैले सम्पर्क
सबै यो बिस्ताराहरू उहाँले नै गराइदिनु भएको छ। आमा पनि अब अपाङ्ग हुनुहुन्छ, अनि छोरी चाहिँ अलिकति मेन्टली प्रब्लम भएर आमालाई लिएर हिँडेको छ, कता हिँडेको छ थाहा छैन, कतै माग्दै होला बाटोमा होला भनेर भन्दै
अस्ति एकजना त्यस्तै गरेर
यहीँ भित्रै बट्टामा पिसाब फेरेर
हुनुहुन्थ्यो।
लक्ष्मण नेपालीले पनि लगेको थियौँ हामीले।
ल्याएर फाल्ने,
यसरी नै अहिले एकदमै सहयोग बहिनीहरूले सहयोग गर्नुभयो होइन, हस्पिटल लिएर जाने, त्यत्रो उपचार गरेर त्यत्रो दिनसम्म नहुने गर्ने के, यस्तै छ बाध्यता छ।
यो भित्र मैले पिसाब फेर्न ल्याएको क्यान अब धुने हो है। हामी पनि त्यस्तै हुन्छ, हामीले मलाई झन् घिन लाग्दैन कि।
बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ, अलिक गाह्रो गाह्रो हुनुहुन्छ, स्थिति छ,
बाहिर आएर
यो त
ल्याउनु ल्याउनु।
पहिला त घोडा अलिअलि तागत थियो, अहिले तागतै छैन।
ताकत छैन होइन बुवा? ल म तपाईँको गाउँतिर पनि म खबर पठाइदिन्छु, कोही कोही भेट्न आउनुभयो, दाजुभाइ दिदीबहिनीहरू भेट्न आउनुभयो भने।
आउँला भने ल मान्छेले किन भने आयो
आउँदैन, खबर नपठाउनुहोस्।
आउँदैन कोही पनि?
ऊ एउटा सिङ्गापुरको छ,
हजुर
उसको साथी हो।
भाइहरू दाइ भाइहरू कोही सिङ्गापुर कोही कता छन्?
होइन अब जाने बुवा अब यसरी
पाँच भाइ हो, पाँच भाइ पेन्सन तल हो।
ए ल यता जाउँ, अब जाऊँ कोठा,
अब जानु खोजेको बा, आश्रम जाने रे तपाईँलाई।
अब के कपडा लाउने भए लाउने, बरु जाँदा हुन्छ।
ए कपडा उहाँ लाउनु कपडा बाबु
त्यो पछि लैजाउँ, पछि लैजाउँला।
पछि होइन भए दिनु न त अनि।
यहाँ छ
यो औषधिहरू नि केही छ र?
बाबु औषधि नै छ र?
यहाँ
यो अहिले हामी स्कुटरमा लैजान्छौँ, मोटरसाइकलमा लैजान्छौँ।
हेर्नुहोस् है,
तपाईँको त्यो आफ्नो सामान लैजानु पर्ने सामान मात्र लिनुहोस्, अरू सबै आश्रममै छ।
हुन्छ हुन्छ।
तपाईँको चाहिने यो यिनीहरू पर्दैन, यो
भयो चिन्ता नभए, कपडाहरू पनि छ हामीसँग। कपडाहरू यो चाहिँदैन।
मलाई अब के चाहियो के चाहिएन,
हाम्रो सबै कपडाहरू तपाईँले वहीँ पाउनुहुन्छ।
होइन राखिदिनु, पछि बरु ल्याइदिनु होला।
औषधि उपचार तपाईँले आफूले खाएको औषधिहरू छ भने ल्याउनुहोस्।
ए हामी आउने बेलामा ल्याइदिनु सक्नुहुन्छ।
गाउँमा खबर पठाउनु सक्छ त्यो
ल्याइदिनु, हजुरहरूले ल्याइदिनु बरु।
नभए तपाईँले लाउने भइस अरे बा, म एकचोटि भेट्न आउँछु त्यतिखेर ल्याइदिनु
होइन यो कपडा पर्दैन भयो, छोडिदिनुहोस्।
जाडोमा
कपडा।
तपाईँको कागजपत्र छ भने कागजपत्र बोक्नुहोस्।
कागजपत्र छ भने लिने, यो यतै छोडिदिनु रे, म ल्याइदिन्छु कि त्यो आश्रममा म तपाईँलाई भेट्न आउँछु क्या।
कागजपत्रै यस्तो छ। हुन्छ, ऊ त्यो
यहाँ छोरे पार्नु होइन, भेट्न
सबै हो छोरी पार्टी।
पाटनमा मानव आश्रम भनेपछि त्यहाँ आएपछि बेल बजाउनु है, त्यही फोन छ हाम्रो।
छोरी पाटन उतापट्टि उसमा हो,
औ उहाँलाई थाहा छ, अस्ति आइसक्नु छ।
फोन नम्बर फोन गर्छु अनि बरु यस्तो
ऊ त्यो के कागज हो हेर्दैन, त्यो आँखाको पनि
उहाँको कागजपत्र मात्रै ल्याइदिनु होला।
कपडा नि चाहिन्छ जस्तो छ, झोइले गरेर यहाँ
किन दारी काट्ने मिसिन नै हाल्दै हुन्छ।
वहीँ काट्छ, मसिनो छ हामीसँग सबै।
यो तपाईँलाई चाहिन्छ भने लैजानु, यो बालाई लैजानु लैजानु,
वहीँ काटिदिन्छ सबै कुराहरू छ।
ए गाडी काट्ने आँखाको दबाई
दारी काट्ने हाल्नु, त्यो पनि हाल्नु। त्यो लौरो नि चाहिन्छ बाबा?
वडाको भएपछि परेन नि टुटेको।
चाहिन्छ होला नि।
त्यो लौरो चाहिँदैन
हजुर,
परेको परेन, वडाको सुन्दा चाहिँ भइहाल्यो। त्यही कागजमा त्यहीमा स्टिच गरिदिनु।
वडाको पनि छ चाहिन्छ।
स्वास्थ्य मन्त्रालयको यो
ल ल जे जे छ अहिले कागज हालिदिनुहोस्, अनि वहीँ गएर चाहिँ अहिले खोजौँ।
ललितपुर शिक्षण अस्पतालको यो रहेछ।
ल
नम्बर लेख्नु त
यहीँ ठाउँ छैन रे बा, यहीँ हुनु दे, तपाईँलाई भेट्न आउनु ल्याइदिन्छु
तपाईँले बाहिर गएर फोन नम्बर लेखिदिनु त, गएर जानुहोस् त।
ल यो के हो यिनीहरू?
अहिले केही चाहिँदैन।
भीष्मजी यसमा कसो कसो फोन नम्बरहरू लेख्नु, बाहिर गएर लेखिहाल्नु त, जानु त।
9827 त्यो उसको
लेखिहाल्नुहोस् त। ल बुवाको अरू पर्दैन है, पर्दैन धेरै
त्यहाँ दोकानमा पठाइदिनु त उसो नम्बर ल्याइदिन्छ है।
बिन्दु होइन हजुर।
ए पर्दैन दोकानमा के को
दिँदै नेपाली।
कागज पर्दैन।
यस्तो कुरा कसले लिन्छ? मैले त लिन्न, किन लिने हो र? हामीले यत्रो यत्रो बाल्दा
कागजपत्र हालिदिनुहोस्, कागजपत्र हालिदिनुहोस्।
3000 अलिक
2-4 हजार रुपियाँ के दोकानमा?
कहाँ छ र
अब त ए दोकानमा अलिअलि छ भनिदेऊ है भन्छ।
यहाँ लाइनमा
हामीले यत्रो समयको मैले बाल्दा नरे सहयोग गर्छ भने त्यो 2-4 हजार रुपियाँको के हो र? यस्तो कुरा
पसलमा? बिचरा अब कहाँबाट ल्याएर तिर्ने त?
यहाँ पैसा छ बाजे लिनु।
पसलको कुरा गरेको बा, कहाँबाट तिर्नुहुन्छ?
पसलमा कहाँबाट तिर्नुहुन्छ त बुवाले? कागजपत्र हाल्नुहोस् बुवा, कागजपत्र त्यहाँ लिनुहोस्।
त्यस्तो कुरा हुन्न। हामीले त है यत्रो सहयोग गरिरहेछ, त्यो 2-4 हजार के हो र?
हुन्छ हुन्छ, जे भयो घर पठाउनु
हामीले 25-30 हजारको
जाम बुवा, जाम।
ल
नौसान गर्नु हामीले सहयोग गरिरहेको
ल लट्ठी टेकेर हिँड्न सक्नुहुन्छ बुवा?
हिँड्छ, आस्ते आस्ते आस्ते
ल लट्ठी टेक्नुहुन्छ? ल उठ्नुहोस्, ल उठ्नुहोस्। ल सम्झना बहिनी, ल यसो बुवालाई सपोर्ट गरिदिनुहोस् त। ल उठाइदिनु।
उठ्नुहुन्छ? ल तानेर लैजान्छु है।
ल्याउने, यो झोला ल्याउनु, म दिन्छु।
यो लट्ठी बरु नटेके पनि हुन्छ होला,
ल
के हो
हामीले तान न है।
हुन्छ त, भयो भयो, हाल्नु हुन्छ।
बिस्तारै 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 आउनुभयो। बुवा अलि अपाङ्ग हुनुहुन्छ, खुट्टाले मेसो पाइराखेको छैन, त्यस कारण उहाँ बैशाखी पनि टेक्नुहुन्छ, सपोर्ट पनि गरिराख्नु भएको छ सबैजनाले। आउनुहोस् बुवा आउनुहोस्, बिस्तारै बिस्तारै टेक्नुहुन्छ, खुट्टा बिस्तारै चलाउनु।
माथि टाँस्नु सक्दैन, खुट्टाले भर पाउँदैन कि बिचरा।
लल्याङ्लो भएछ क्या, नसा ऊ रहेछ कि।
नसाहरू बिग्रियो।
होइन, पहिले पहिले त अलिअलि यसो हिँड्नुहुन्थ्यो, बाहिर यसो घुम्नुहुन्थ्यो।
आउनुहोस् बुवा, बिस्तारै।
अब 4-5 दिन भयो।
बुवालाई अब हामी मानव सेवा आश्रममा लैजाँदैछौँ। सबैजनाले सहयोग गर्दै हुनुहुन्छ। कोठाबाट निकालेका छौँ। बिस्तारै उहाँले राम्रोसँग खुट्टाले भर पाइराख्नु भएको छैन। अलिकति हात राम्रोसँग समातिदिनुहोस् है, खाल्टो छ, बाटो खराब छ, अलिकति समातिदिनु, राम्रोसँग समातिदिनु त। राम्रोसँग बिस्तारै खुट्टा ओह्राइदिनु होला सबैजनाले। हामीले बुवालाई लैजाँदैछौँ। र अहिले हामी बुवालाई लिन आएका छौँ। पोखरा वडा नम्बर 1 गाईघाटमा छौँ। गाईघाटको यो शान्ति टोलमा अब यहाँबाट हामीले बुवालाई लगिराखेका छौँ। तपाईँहरू सबैजनाले हेरिराख्नु भएको छ। सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र उचित कमेन्टहरू पनि गरिदिनुहोस्। हामीलाई सदा सर्वदा यसरी मानवीय सेवामा समर्पित भएर काम गर्न प्रेरणा जागोस्। तपाईँलाई यो मानवीय सेवामा सबैजनालाई जुटिदिन हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र बुवालाई हामी अहिले लैजाँदैछौँ, लिन आएका छौँ। यो अहिले शान्ति टोल हो। यो पोखरा वडा नम्बर 1 को शान्ति टोल छ। शान्ति टोलमा छौँ। सबैजना यहाँ हुनुहुन्छ। बुवाले हिँड्न सक्नुभएको छैन, त्यस कारण यहाँ बस्नुभएको छ फेरि। र यसरी अहिले बुवालाई हामी लगिराखेका छौँ। बिहा उठ्न सक्नुभएको छैन। फोटो खिच्नुभएको छ? फोटो खिच्नु होला, फोटो। बुवा उठ्नु र हिँड्न सक्नु, उठ्नु, उठेर हिँड्न सक्नु भएको छैन उहाँको खुट्टाको कारणले गर्दाखेरि बुवा अहिले यसरी बिस्तारै गर्दै हुनुहुन्छ। विष्णुजी फोटो खिच्नुभयो? अलिक पछाडि आउनुहोस्, अलिक पछाडि आएर, सम्झना अलिक पछाडि आएर फोटो खिच्नु। म अब यहाँबाट केही साधन त छैन होला। अब स्कुटर र मोटरसाइकलमा सक्नुहुन्छ?
बिचरा अब स्वर्गमै जाने भयो क्या बुढाले। अहिले जुनसम्म भोगिरहेको थिए नर्कै भोगेका छन्। सन्तान भएर पनि नर्क भोगेका बुढा हुन् क्या। टेन्सनको कुरै छ र टेन्सनको कुरै छैन। टेन्सन भएर पनि टेन्सनको, सन्तान भएर पनि शैतान, टेन्सन भएर पनि टेन्सन, अब के अरे सन्तान भएर पनि सन्तान भनेको शैतान भइदियो कि।
हामीले सर यहीँबाट गर्ने कि
हजुर, म मोटरसाइकल ल्याउँछु, मेरो मोटरसाइकलमा बस्नुहुन्छ। म हिँडेपछि अनि तपाईँले अलिकति काट्नु।
स्कुटरले हो नि, सम्झना म्याम
उहाँले बाइकमा लिएर जानुहुन्छ अनि त्यसपछि हामीले बाई बाई गर्ने सिद्धियो। अब भोलि पर्सिबाट बाबु लाइन गयो हुन्छ सरसामान बाइकमा
यो चेन लाउँछ कि लाउँदैन होला, लाउँदैन लाउने अहिले बाइकमा चाहिँ
सँगैका साथी हुने
हजुर सर, हजुर उहाँ कस्तो हुन्छ नि
अप्ठ्यारो होला नि फेरि। के गर्ने, मानव सेवा आश्रम त भनेको बिचरा सबै सेवा गर्ने संस्था हो। पैसा धेरै फाइदा छैन छ भन्छन् कसैले, कसैले धनाढ्य संस्था भन्ला नि होइन, छैन, सेवा मात्रै गर्ने बिचरा।
ल तपाईँ बसेपछि ठ्याक्कै
यो गलबन्दीहरू त्यस्तो केही छ भने कम्मरमा बाँधिदिनु है, त्यस्तो केही हुन्छ
बलबन्दी केही छ तिम्रो त बान्ने कुरो लेडिजहरूसँग हुन्छ, झाडन साडन अथवा सल एउटा सल
होइन, गाह्रो हुन्छ होला। यस्तो गलबन्दी जस्तो केही छ भने बुवालाई म यसो बाँध्छु।
म ल्याइदिन्छु।
त्यहाँ झोलामा
ल ल,
चिया र नास्ता लैदिन्थिन् पहिला, खाजा खुवाएर त्यो गर्थिन् सहयोग, अब चाहिँ खाजा फेरि बालाई
कम्मरमा बाँधिदिनु कि कसरी?
हातलाई यसो गर्नु, हातलाई यस्तो बाहिर निकाल्नु है ल।
नगर्नु न, पर्खिन्छ दाइ।
यो अब हाम्रो शान्ति टोलको अध्यक्षज्यू पनि आएर सहयोग गर्नु भइरहेको छ। उहाँले पनि अघि नै खबर गरेका थियौँ हामीले, उहाँ पछाडि हाम्रो अध्यक्षज्यू पनि आउनुहुन्छ शान्ति टोलका, हाम्रो यो टोल सुधार समितिका अध्यक्षज्यू उहाँ पछाडि हुनुहुन्छ विजय साईज्यू।
एकचोटि भर्सन लिनु त।
विजय साईसँग बाबु त एकछिन
होइन, पर्दैन पर्दैन।
नमस्कार।
नमस्कार नमस्कार।
यहाँ चाहिँ अहिले शान्ति टोलको अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। कृपया यहाँ हामी आज बुवालाई लिएर गइराखेका छौँ होइन। हजुरलाई यो कस्तो लागिरहेको छ, हामीले गरिराखेको कस्तो? हजुरको यहाँ पालेर बस्नुभएको रहेछ, धेरै समयदेखि लिएर राख्नुभएको रहेछ होइन तपाईँहरूले?
ए हजुर हजुर, धन्यवाद हजुरहरूलाई होइन।
हजुर
विशेष गरेर यो मानव सेवा आश्रमबाट जुन यो तपाईँले सराहनीय काम गर्नुभएको छ, यो अति राम्रो कुरा हो।
सेवा आश्रम
अनि विशेष गरेर विपन्न अशक्त अपाङ्गहरूलाई जसरी तपाईँहरूको संस्थाबाट यसरी सहयोग गरिराख्नुहुन्छ अनि विभिन्न ठाउँमा सुझाव दिइराख्नुहुन्छ, यसले गर्दा धेरै अब वृद्ध वृद्धाहरूलाई चाहिँ हृदयमा एक किसिमको उत्साह, जीवनदेखि अलिकति आशा जागेको छ, जीवन जिउने आशाहरू।
हजुर,
अरू व्यक्तिहरूलाई नि यो कार्यले चाहिँ पूर्ण रूपमा हृदयमा पुरै आशा जगाउनेछ र उत्साह जगाउनेछ भन्ने पूर्ण आशा राख्दछु।
धेरै धेरै धन्यवाद। हजुर हाम्रो आश्रममा आइपुग्नु भएको कि भएन?
हजुर, ए हजुरको आश्रममा आइपुगेको छैन सर म।
हाम्रो आश्रममा आउनुभएको कि भएन कहिले? ल अब हामी अब हजुरलाई हाम्रो छोरेपाटनको आश्रममा निम्तो दिन्छौँ होइन, अनुकूल मिल्यो भने आइदिनु होला, यो टोलबाट अरू पनि आइदिनु होला होइन।
ए हजुर हजुर, ए हजुर
आएर तपाईँ हामी सबैको सहयोगबाट चलेको आश्रम भएको हुनाले आश्रममा आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर
अब बुवालाई पनि लिएर गएका छौँ होइन, अब बुवालाई पनि भेट्न आइदिनुहोस् न तपाईँहरू सबैजना है।
हजुर, ए हुन्छ हुन्छ, हजुर आइन्छ, किन नआउनु।
धेरै धेरै धन्यवाद।
यहाँ आउनु सर,
हस् धन्यवाद।
हजुर धन्यवाद।
हजुरको यहाँ वडा अध्यक्ष हुनुभयो, यहाँ हजुरको यहाँ जनप्रतिनिधि प्रहरीमा हजुर अब अध्यक्ष नै हुनुभयो।
अब हामी बुवालाई चाहिँ लगिरहेका छौँ, यसरी मोटरसाइकलमा यहाँ बसेको छौँ, यहाँ बुवालाई बाँधेको छौँ।
होइन, शान्ति टोल सुधार समितिका अध्यक्ष भनेर लेख्नु न,
हाम्रो विकास संस्था हो, शान्ति टोल विकास संस्था,
शान्ति टोल विकास
टोल सुधार समितिका अध्यक्ष भनेर
अब बुवालाई चाहिँ लिएर एकदम स्कुटरमा मैले मोटरसाइकलमा हालिसकेको छु, अब लिएर जाँदैछु।
शान्ति टोल विकास संस्था।
अब सबैजना यहाँ आउनुभएको छ
शान्ति टोल सुधार समितिका
यो पनि
बुवालाई।
अध्यक्ष विजय साई
बान्नु है सर, है यो नि बान्नु है, यो पनि बान्नु है।
यो भन्नु हजुर, यता तान्नु त हजुरले, यो पछाडि ठिक छ, यता
संस्थाका अध्यक्ष विजय साई
हामी यस शान्ति टोल
आइदिन्छ।
विकासबाट
नम्बर तपाईँको दिनुहोस् न त्यहाँ।
हजुर,
वडा नम्बर 1बाट हामीले यहाँ बुवालाई उद्धार गरेर लिएर गइरहेका छौँ।
98 469 83 507
यो त छोटो हुँदो रहेछ, यो नहुने यो ओढाइदिनु, यो छोटो हुन्छ, यसले बाँध्ने
हाम्रो यहाँ यस शान्ति टोल विकास संस्थाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
98 469
घाँटीमा ओढाइदिनु, टाउकोमा
83 507।
त्यसरी ओढाइदिनु। यो ओढ्न फेरि अलिक यसो बेरिदिनु, अलिक फुत्किला गलबन्दी बेरिदिनु फेरि।
मोटरसाइकलमा हालेर लिएर जाँदैछौँ हामीले। म मेघना सरको फेसबुक आधिकारिक फेसबुकबाट बोलिरहेको छु। उहाँ मेघना सरको आधिकारिक फेसबुकबाट उहाँ बिजी भएको कारणले मैले चाहिँ यहाँ यस बोलिरहेको छु। र हाम्रो सम्झना म्याडमले पनि यहाँ फर्म भर्दै हुनुहुन्छ, धेरै सहयोग गर्नुभएको छ र सरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, हाम्रो वडा अध्यक्ष विजय साईले।
अब हामी
टोल विकास संस्था,
टोल विकास समितिको अध्यक्ष
मेघना सर केही भन्नुहुन्छ कि? ए टोल विकास
टोल विकास संस्था
सबैलाई फेरि पुनः नमस्कार र धन्यवाद पनि दिन चाहन्छु।
समितिको
आज हामी यहाँ वडा नम्बर 1 पोखरा वडा नम्बर 1 शान्ति टोलबाट बुवालाई उद्धार गरेर लगिरहेका छौँ र यो लाइभ हेरिराख्नु भएको छ सबैजनालाई। मानव सेवा आश्रम तपाईँहरूको पनि 15वटा जिल्लामा 22वटा शाखा छ हाम्रो। 15वटा जिल्लामा 22वटा शाखामा करिब 1500 जनाभन्दा बढी अशक्त असहाय आमा बुवाहरूलाई हामीले अहिले सेवा गरिरहेका छौँ। तपाईँहरूको पनि नजिक पर्नुहुन्छ, कोही हुनुहुन्छ भने आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र म पोखरामा पनि करिब 3 वर्षको दौरानमा 450 जनाभन्दा बढी हामी सहयोग अपेक्षाहरूलाई उद्धार गरिसकेका छौँ। सबैजनालाई आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले सहयोग गरौँ मिलेर। कोही पनि कुनै पनि नेपालीहरू खाना नाना छानाको कारणले गर्दाखेरि अल्पत्र नपरोस्, हामी सबैको त्यही कामना गरौँ। हामी घरभित्र सुतिरहेका छौँ, कोही चाहिँ सडकमा अल्पत्र परिरहेको छ, त्यस्तो अवस्था नहोस् भनेर हामी सबैले कामना गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो बहिनीले टोपी ल्याइदिनु भएछ। उहाँ धेरै हाम्रो बुवालाई धेरै माया गरेर उहाँ बहिनीले टोपी लगाइदिनु भएछ। नरुनु बहिनी, रुँदै भन्नुभएको छ है। अब माया भन्ने कुरा यस्तै हो। अब सेवा गर्नुभयो, हजुरलाई नै धेरै धेरै धन्यवाद। भयो।
यो लाउनु। हामी मेघनाथ सरले लिएर जाँदै हुनुहुन्छ हाम्रो बुवालाई। यहाँ सबै टोलवासीहरू उहाँलाई धेरै माया गर्नुहुँदो रहेछ र सबैजना रुनु भएको छ। यो लिएर आउने होला।